दिनको 12 बजिरहेछ यार, म यहाँ चिया पिइरहेछु। कस्तो आनन्द आएको यार। चिया चपाउ, यो चिया चपाउ के हो के हो रहेछ भनेर यसो भनौँ त्यो टिकटकमा यही पियुको स्टुडेन्टहरूले उनीहरूको भनौँ सेभेन सेमेस्टर एट सेमेस्टरको स्टुडेन्टहरूले म्यानेजमेन्ट पढ्ने स्टुडेन्टहरूले उहाँ बगरतिर पिएनको हो कि अब पियुको हो कहाँको है बगरतिर खोले रहेछ चिया चपाउ चिया चपाउ भनेर त्यहाँ पसलको नाम रहेछ। म त चपाउ चाहिँ जस कतै अब भनौँ न तराईतिरको भाषाहरू हो कि भनेर त कहाँ
चिया चपाउ अरे।
उनीहरूले नयाँ पसल खोलेको है भर्खर भर्खर बहिनीहरूले चिया चपाउ चाहिँ त्यो चपाएर खाने चिया हुन चाहिँ एउटा बिस्किट जस्तो कप हुँदो रहेछ, अनि कप चिया पनि पिउने अनि त्यो बिस्किट पनि खान मिल्ने,
ए त्यो कपैमा चपाएर
त्यही भएर चाहिँ चिया चपाउ भनेर राखेको रहेछ कि।
कपमा चलाइन्छ, पग्लिने
अनि बिस्कुट अब कस्तो खालके अलिक चिया धान्ने खालको बिस्कुट होला नि त है।
एकछिन धान्ने अनि सँगसँगै चपाइ आइसक्रिम झैँ होला नि त।
हो त्यस्तै त्यस्तै।
फेमसै रहेछ त्यसो।
राम्रो आइडिया लगा। म आज यसो त्यतातिर जाउँला कि गएर पिउँ कि भनेर सोचिरहेको थिएँ, फेरि आज ज्यान अलिकति सन्चो नहोला जस्तो भयो। ए तातो अरूभन्दा पनि आज त मलाई तातो तातो खानु मन लागिरहेछ। घरमा मस्त लोकल कुखुराको मासु थियो है, हाम्रो लोकल भनेर हाम्रो घरको गिरिराज त्यो खाउँला भनेर रेडी बनाएर मुखबाङको भिडियो बनाउँला भनेर राखिरहेको थिएँ। तर भयो आज बाहिरतिर त्यहाँ मजाले सुप मोमो खाउँ भनेर सोचेको थिएँ। सुप मोमो के थुक्पा हुन्छ, दुईवटा समोसा चबाइसक्यो उसले अघि नै। अब भर्खर उसको हाम्रो के अरे नागरिकता रे आइडी कार्ड बनाएर आयो। अब आइडी कार्ड त जस ब्याङ्कमा काम गर्ने उस त देशै भनौँ एक साथ त्यो होस् है, फोटोकपी त दिएछ। 2 वर्ष रे आइडी कार्ड आउनलाई, भन नेसनल आइडी।
मैले त पहिल्यै बनाउनु म त यहाँ हुन्न होला।
आहा कस्तो आनन्द लागेको त हौ। ज्यान अलिकति यसो फेरि टेम्परेचर नभए टेम्परेचर सन्चो ज्वरो पनि छैन, तर अलिकति कस्तो भित्र तातो तातो भएर जस्तो फिल भएको। हो यो तरकारी सानोमा हामी स्कुलमा पढ्दाखेरि डायमन्ड स्कुलमा बाफ्रे एक क्लासतिर नर्सरी एक क्लासमा बाफ्रे 1 रुपियाँ प्लेट पाउँथ्यो बाफ्रे, कस्तो मालामाल लाइन लाइन कुरेर खान्थ्यो यार। यस्तो कुराहरूले होइन पुरा कस्तो पुरानो कुराहरू फ्ल्यासब्याक गराउने कि है। यो भयो फेरि यस्तो कपको चिया। आजकल मान्छेलाई केही बिजनेस स्टार्ट गरौँ भन्यो भने सिम्पल बिजनेस चिया बिजनेस खुब फापिरह। कस्तो घुटुक घुटुक पिदिउँ जस्तो फिल भयो म त। तातो तातो खाने कसले पिउँछ, तैपनि त्यस्तो उस भएर क्या सर ज्यान हरहर भएको अनि कस्तो आनन्द भइरहेको।
के थपेर
हो हो तातो तातो
खै म सर्केला फेरि।
समोसा। ओ हाम्रो यहाँ बिरयानी खानुहुन्थ्यो, त्यहाँ बिरयानी पसलमा त्यहाँ साउजी सन्चो नरहेछन्। अब एक दिन आएर बिरयानी खाउँला। तर तिमीलाई बिरयानी खुवाउँछु भनेर सोचेको थियो।
त नि
अहिले छ्याक्क भयो तपाईँलाई दुख्न?
अब अहिले छ्याङ्ग भयो भने नि अझ भनौँ छ्याङ्गै भने जस्तो भनौँ।
दबाईहरू केही नदुख्ने त खानुभयो होला नि?
1-2 हप्तासम्म खाएँ, म झ्याउ लाग्यो, त्यो खानै झ्याउ लाग्यो क्या त्यो।
त्यो त नसकेसम्म त खाए त हुन्छ नि अहिले।
ज्वाइँको जस्तै के अरे? कसरी हिँड्थ्यो?
ढाडको प्रब्लमलाई यस्तो सताउँछ बाफ्रे, 3 चोटिसम्म एक्सरे गरेर ढाडको दुखेर।
जाङ।
अस्ति लास्ट टाइम दसैँ अगाडि त हो नि त्योतिर दुखेर 3 महिनासम्म त बाफ्रे। तर 3 महिनासम्म नि म त ए भयो भनेर काठमाडौँ पोखरा त्यो 3 चोटि नै हिँडेर बस्यो।
मलाई फेरि
मलाई बरु एउटा चिया बनाउनु न बरु, तातो तातो स्वास्स पोल्ने चिया बनाइदिनुहोस्। चिया कति मिठो छ क्या। ल साथीहरू, यो चाहिँ मेरो सेकेन्ड कप। आज चाहिँ म दुध चिया घरमा कहिले बनाएर पिउँदैन क्या त्यो। ल जेरी यहाँ चाखिहाल न त, यहाँको जेरी कस्तो मिठो छ कि अरूभन्दा नि।
ला सरी।
ओ मिठो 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 मिठो। हाम्रो यहाँ चाहिँ यहाँ हङ्ग्री चिकन भनेर यहाँ बिरयानी पसल थियो। यहाँ आज एक प्लेट बिरयानी भने चाखौँला भनेर सोचिरहेछ। बिरयानी बनाउने सेफै उहाँ बिरामी हुनु पर्दैछ। यो यहाँको बिरयानी कस्तो, ए बिरयानी रे, यहाँको जेरी कस्तो मिठो छ क्या। पोखराको भुट्टेको जेरी, हाम्रो एरियाको यहाँको जेरी। ल साथी, यहाँको जेरी खाने भए कहिलेकाहीँ सिसुवातिर आउनुभएको छ भने यहाँ जेरी पसलतिर छिर्नु होला। यहाँको लोकल चिया पिउनु मन छ भने यहाँ आउनुलाई। यहाँ दामी छ, साइनबोर्ड त केही पनि छैन यतातिर। ऊ त मेन रोडबाट अलिकति सुर भित्र ऊ त हङ्ग्री चिकन छिर्दै यतातिर आए पनि यहाँ आइपुग्छ हौ। यहाँको जेरी कस्तो मिठो हुन्छ क्या, 20 रुपियाँको जेरी है। आजकल जेरीहरू पनि 50-60 रुपियाँ लिन्छन्। प्लेन सिम्पल टेस्ट कायदाको छ। अब बाइक सर्भिसिङ गर्न जानुपर्ने छ यार।
ए बाइक सर्भिसिङ गर्न जाउँ है,
यो हङ्ग्री चिकन यहाँ बिरयानी भर्खर भर्खर खुलिरहेको थियो, एक दिन आएर चाख्छु भन्ने सोचिरहेको थिएँ, आज साथ आज चाख्थेँ।
यहाँ
ठिकै छ। यो हाम्रो modern bakery, Pokhara modern bakery. यहीँको केक, तिनवटा केक खाएर एउटा दह्रो काण्ड भएको थियो। यहाँ देख्ने बित्तिकै त्यही दिन याद आउँछ। आज चाहिँ हामी red velvet cake, cheese cake, भोलि म चिज केक बनाउँछु, भोलि म चिज केक बनाउँछु म चाहिँ। हो, चिज केक बनाउन केही ठुलो कुरा छैन हौ, मेरो आफ्नो तरिका जुगाड छ चिज केक बनाउने।
दुईवटा बर्थडेमा पनि है।
ऊ त्यहाँबाट लिएर आउँछु, क्रिम चिज लिएर जान्छु। क्रिम चिज बनाउने पनि आफ्नो तरिका छ, त्यहाँबाट हल्का फुल्का यसो बनाउँछु। बाफ्रे हेर घाम हेर कति चर्को घाम भयो। यस्तो चर्को घाममा आज मलाई यस्तो सुप खानु मन लागिरहेछ। अब हाम्रो कामहरू सक्यो, बरु त्यहाँ गएर एकछिन मेरो ब्याङ्कको काम गरेर जानु पर्ला जस्तो लाग्यो।
पर्सि जाउँ, पर्सि है। ठिकै हुन्छ।
आज हड्डी सुप खाने, आज पनि मस्त थुक्पा, आज झोल झोल पदार्थहरू खानु मन लागिरहेछ। ज्वरो ज्वरो त छैन, तर भित्रभित्र कता कता अलिकति उस अथवा झिम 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 अलिकति तातो तातो भयो जस्तो लागिरहेको थियो। न त घरमा बसेर आज मजा लोकल कुखुरा खाऊँ कि भनेको। हेर आकाश त कस्तो निलो क्या दामी देखायो है बाफ्रे। ए रोड बन्यो अहिले सर्लक्क मजाको।
अहिले बल्ल दामी भयो क्या रोड बनेर, अब त नो टेन्सन। पानी पर्दाखेरि।
यो चाहिँ तालचोक, तालचोक। Let's go. यो यहाँ चाहिँ जुन दिन मस्त रोड कालो पिच भन्छ त्यो दिनमा मस्त कुदाउँला भनेर मैले भनिरहेको हुन्थेँ म चाहिँ। त्यस्तो चाहिँ नगरौँ, यो ठाउँतिर अलिकति भिडभाड इलाका हो है, ट्राफिक रुलको चाहिँ अलिकति पालना चाहिँ गर्नु पऱ्यो। केही समय अगाडि म भनौँ न यो बाटोतिर भनौँ न 1-1.5 वर्षसम्म त धुलो धुलो धुवाँ यताउता हिलोहरू मस्त भयो नि त। अब यो पीडाहरू अलि समयसम्मको लागि मात्रै हो भनौँ न, अलि समय क्षणिक समयको लागि मात्रै हो। अनि जुन दिन अब यो मस्त पिच बन्छ त्यो दिन चाहिँ अहिलेको हाम्रो जति पनि कष्टहरू छन्, जति पनि पीडाहरू छन् सबै भुलेर जान्छ भन्ने कुरा गरेर आउँथ्यो। हुन पनि है, अहिले सर पिच बनेको छ है। अब त्यो हिजोको त्यो धुवाँ हिलो कुराहरू न कता गयो कता जस्तो फिल हुने क्या है। तर मान्छेको बानी नै यस्तै होइन, मलाई जबसम्म अब दुःख कष्ट परेको बेलामा चाहिँ मान्छे यहाँ त्यो रोइ कराइ हुन्छ। जुन दिन अब भनौँ न अब हल्का सुख, सुख नै भनौँ, हल्का सुखको क्षण आउँछ, त्यसपछि त विगतको अब दुःख यहाँ त्यहाँ गरेको भन्ने कुराहरू है के हो के हो मलाई मान्छेको बानी यस्तै छ, के गर्ने त, जिन्दगानी यस्तै रहेछ। ल साथीहरू, आज मौसम तातो तातो मौसम छ, शरीरको मौसम पनि अलि तातो तातो है, अनि खाने कुराको इच्छाहरू पनि तातै तातै तातो तातो नै रहेको छ। भनौँ न तातो तातो झोल पदार्थहरू खाने इच्छा भइरहेको छ।
त्यही भएर हामी जाँदैछौँ। हाम्रो अब यतातिर हाम्रो यो इलाकातिर चाहिँ यहाँ मेरो अब एउटै ठाउँ छ जाने है, त्यो हो हाम्रो गोले भाइको गोले खाजा घर। मेनु चिटिक्क बनेरहेछ। ओहो, हाम्रो भाइ हिरो बनेर बाहिरतिर जाँदै ल हेलो हेलो भनिदियो नि त। ल ल ल साथीहरू, हाम्रो गोले खाजा घरको साउजी उहाँ हुनुहुन्छ। ल ल ल ल, के बिहे निम्तो त्यस्तै त्यस्तै?
अस्ति पनि बिहे थियो स्कुलमा।
ए ल ल ल भाइ ल ल। साथी, यहाँ चाहिँ अहिले नयाँ नयाँ बाह्र सिंहेले प्रमोट गरे क्या हो होइन तपाईँलाई नि मेनु बनाएछ है यहाँको।
ठिक्क छ क्या, राम्रो हो क्या। हामीले नि मेनु यस्तै राख्नुपर्ने
यो चाहिँ गोले खाजा घरको मेनु।
है।
ल हेर्नु साथी, अब यहाँ चाहिँ खाजा है टन्नै छ मेनुको उसहरू। भेज आइटम पनि बन्छ,
निन्द्राको भाइमा
खाजा आइटमहरू यहाँ छ, जे छ मेनु यहीँ छ। सच मोमो जम्मै 130 रुपियाँ रहेछ मोमो त। म कहिले प्राइस मोमो खान्छु, प्राइस साइज कहिले याद गरेर आउँदैन, सोधेर आउँदैन, कति भयो यति भयो भन्छ, दिन्छ, सकियो।
कुन चाहिँ भेज हो कि ए चिकन कि ए दुइटाको एउटै रहेछ है रेट। ठिक हो।
अनि यहाँ स्न्याक्सहरू यहाँ रहेछ। ए चिटिक्कको बनाएको छ। अब रक्सी आइटमहरू आफूले हेर्दैन। हाम्रो फर्स्ट सलाद चिटिक्क। ल भयो भयो, धेरै धेरै पनि नगरौँ। ल ल ल, अँ ठिक छ। ल ल साथी, आजकल हाम्रो बाहिरतिर रेस्टुरेन्टतिर खाने गयो भने म यस्तो ग्रिन सलादहरू अँ हुन्छ भयो त, thank you. ल
ए ठिक्क भयो।
पहिला सलाद खाऊँ, मुला फेभरेट पर्छ म त।
ओहो यो त अट्दैन अट्दैन नि त हौ।
फ्रुट सलाद पनि पाउँछ अरे, फ्रुट सलाद त के खाइरहनु।
म चाहिँ पानीबाट स्टार्ट गर्छु।
ओहो कस्तो भोक लागिरहेछ म त। छ्या, बत्ती गयो औडा, के गरे के गरे यस्तो? आजकल बत्ती पनि झ्याप झ्याप गइरहन्छ।
कति राम्रो ए राम्रो कति शीतल हावा
आनन्द बाफ्रे, अघि चिया पिउँदा नि यस्तै फिल भयो, आनन्द। ए टुथपिक किन छ
ऊ त्यो खाने पहिला यो खानु योबाट स्टार्ट गर्नु।
खाऊ, यो फ्रिजमा हालेर चिसो बनाएर खाँदा यस्तो आनन्द हो र।
मलाई त
यसपालि मुला नि मस्त खाएर बाफ्रे। एक दिन मोमो दिनभरि बनाएर मोमो बनाएर खानु पर्ला। दिनभरिमा कति प्लेट खान सक्दो रहेछ ट्राई गर्ने। मस्त 10 प्लेट जति बनाउने अनि 10 प्लेट बनाऊ, जति सक्छ त्यति सक्छ दिनभरि बिहान र बेलुकासम्म खाएर 24 our momo challenge गर्ने क्या। म त जुत्ता खोलेर बसेँ, जुत्ता म चाहिँ हुप्पो हुप्पो भइरहेछ यार।
होइन त्यो चप्पल बुट सुस लगाउनु पऱ्यो क्या तल
औडा बाहिर हिँड्ने बेला यो जुत्ता 5-6 वर्ष टिकेर फेरि यही जुत्ता किन्नु पऱ्यो यार।
हुन त।
अलिक टिकाउ त हुँदो रहेछ यार, 15,000 रुपियाँ हाले पनि केही फरक नजाँदो रहेछ। ओहो मोजा खोलेको बल्ल आनन्द भयो।
म एकछिन आनन्दले बस्छु है, तपाईँ खानु, म भिडियो खिचिदिन्छु ल।
जे गरे नि ल, अब यहाँ मान्छे नआउने बेला छुटकारा बसेन आनन्द।
अलि भन्नु है, म खिचिदिन्छु। के नि न
ल पहिला हामी हड्डीको बारेमा है, हड्डीको पार्दै यहाँ रहेछ।
यो खानु न,
खै यहाँ चाहिँ पहिला बोन मेरो यहाँ भुइँमा झरेछ है। म त हेरे यस्तो कोपार्न ठिक लाग्छ के। ओहो
यतापट्टि साइडको मात्र हो, नत्र यतापट्टि ठिक छ।
एउटा मार गर्मीी भइरहेछ, हामी चाहिँ यस्तो झन् तातो तातो खाइरहौँ। यहाँ सिधै हड्डीहरू त दिँदैन, अब यसो आएको बेला मान्छेहरूलाई गेस्टहरूले माग्यो भने दिन दिँदैन। हड्डी खाने भने चाहिँ त्यो रामबजार पुग्नुपर्छ। ओइ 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 हेरी निकालौँ है यहाँ। ओ उता त त त त त त त टिस्युमा त त्यही रामबजारतिर कता सपु मिचा पनि पाउँछ भन्दै थियो। एक दिन सम्पूर्ण मिचा नि अर्डर गर्नुपर्छ। उतै राख्दिनँ म त, डरै लाग्ने, अगाडिको दाँतै निक्लेला जस्तो लाग्ने। यस्तो हड्डी पकाउनु ए टाइम लाग्छ डर, अझै साह्रो खाएर। यहाँ छ अलिअलि। ए अलिअलि बोन म्यारो खाना त मजा आउँछ हौ, धेरै खायो पो मतमताउने।
मत है।
तिमी खाने हो?
अहिले त गर्मी भएर म त्यो अस्ति खाएँ मचमताएको मलाई त।
मोमो चाहिँ अस्ति नै मैले यहाँ भाइहरूलाई मोमो चाहिँ बनाऊँ न, त्यो टिबेटन स्टाइलको बनाऊ भनेर सल्लाह गरेको थिएँ।
होइन हौ, यहाँ होइन।
अघिल्लो मोमो पनि मिठै थियो।
यस्तो
अब मोमो यस्तै हो, कहिले मिठो हुन्छ, कसैलाई मिठो लाग्छ, कसैलाई लाग्दैन। अनि हामीले मिठो भयो भनेको फेरि कहिले कमेन्ट आउँछ, यो पसलको मिठै छैन भनेर कमेन्ट गरिरहेको हुन्छ। मोमो त त्यही क्या, टिबेटन स्टाइलको मोमो क्या हो, त्यसरी बनायो भने एकदम उनीहरूले केही हाल्नु पर्दैन, मरमसला हाल्नु पर्दैन,
अस्ति फेरि उता बाहिर थियो, मैले हाल्दै पनि फेरि त्यो डब्बा।
सिर्फ अझ अदुवा मात्रै हाल्छन् र लसुन पनि हाल्दैनन् रे होइन, प्याज र
बरु लसुन हाल्ने अदुवा नहाल्ने होला
अदुवा मात्रै। त्यसरी पनि मोमो मिठै हुँदो रहेछ। त्यहाँबाट म पनि आजकल त्यस्तै अप्नाउँछु क्या। सुप खाइरहेको छ मोमो आज ठिकै छ।
अलि यता तान न त खस्छ कि।
योभन्दा अघिल्लोचोटि आउँदा खाएको खाना चाहिँ दामी थियो, अहिले पनि ओके हो। 130 रुपियाँ रहेछ मोमो चाहिँ यहाँ।
मामाको फोनै भेटाएन भन्दै थियो हिजो।
अनि अस्तिको त ट्रपिकल इको भिलाको मान्छेहरू मोमो यस्तै ठेलाको यतिको मिठो पनि थिएन हौ, त्यत्रो भनौँ न रिजोर्टमा अनि ठेला जस्तो मोमो बेचेर हुन्छ त। म त पहिला पहिला यस्तो उससित उस बनाएर खान्थेँ क्या, मिक्स थुक्पा। हाम्रो मिक्स थुक्पा भनेको मोमो चाउमिन, त्यसलाई हामी मिक्स थुक्पा भन्छ यता पोखरातिर। हेरो सुप चाहिँ कस्तो खाइद। बत्ती आयो, बल्ल बत्ती आयो, बाफ्रे।
यो यता राख्नु ल उडाइदियो।
ल म त टाटो टाटो उस खाँदैछु। त्यसका बाद यो खप्पर बल्ल पाखा। फेरि लोड सेडिङको युग स्टार्ट भयो गाँठे, के भन्ने यार। हड्डी सक्यो, यसमा चाहिँ अलिकति नसाले साह्रो रहेछ, कोपार्न सकेन। ठिक ठिक छ। यसरी उसिरहेको हड्डी कस्तो मिठो हुन्छ क्या। फेरि एक दिन त्यहाँ दिदी गएर यति टन्न मोमो हड्डी ल्याउँला अनि घरमा काटेर खानुपर्छ। हड्डीको सुप मनपर्छ। यो अचारको मान्छे बनाउँछ नि झोल मोमो, अनि कुनै कुनै ठाउँमा त्यो झोल पनि मिठो हुन्छ, तर प्रायः म चाहिँ यो प्रिफर गर्छु।
मलाई त अरू के त्यत्रो पऱ्यो मोमो के काठमाडौँमा पाउँछ नि त्यो। तातो होला है
हाम्रो खाना खायो, हाम्रो संसारको खाना आएको छ। चिकन चिली खान्छ अरे ऊ चाहिँ। एकछिन सेलाउन त अनि सेलाउँदा खाऊ। म त अहिले चाहिँ म यहाँ काँक्रो खान्छु। के भयो?
तातो भयो।
तातो भयो, एकछिन सेलाउनु देऊ नि त बिस्तारै।
प्याजहरू ठिक छ? यो त साह्रै तातो भयो। तर मुखमा धनियाँ धनियाँ आयो।
के अरे?
धनियाँ।
एक पिस म चाहम, म एकछिन रेस्ट गर्छु अब। जे पनि सुपमा चोप्ने बानी छ है म त। के भयो? होइन, म जसरी म यसमा चोपिरहेको कि।
म नि मोमो सम्झिरहेको।
हा हल्का बिगारेर हल्का डराएको र टेस्टी चाहिँ बनाएको।
आज त नयाँ टेस्ट खानु पाएँ मैले।
ठिक छ। धनियाँ पनि हाल्छ, धनियाँको जे फ्लेभर पनि जे मसला पनि मिठो लाग्छ। किन हो म त जिराको फ्लेभर पनि मिठो लाग्छ।
तातो भयो कि खान सकिनँ।
धनियाँ चाहिँ यो तासहरूमा धनियाँ हाल्दो रहेछ होइन, त्यसको त्यो फ्राई गरेको धनियाँको स्वाद पनि मिठो लाग्छ। सुक्खा धनियाँ। आज म चाहिँ सुप खानु मन लागिरहेको क्या। ठिक छ, अरू केही खाने तिमी?
ल अब त खान्न होला।
पुग्यो?
खानाको मन लाग्छ कि होइन तपाईँले खाना दिनु?
के खान्छौ? खाना दिए परेन।
तिमी नखाने।
तैँले दुईको मेनु मगाएर अनि तिमीलाई मैले मेनु ब्यालेन्स डाइट मेनु दिन्छ, तिमी खान खोज्दैन। घरिघरि के खाने? आलु फ्रेन्च फ्राइज चाहिँ सबैभन्दा चुरोट खानुभन्दा बरु आलु फ्राइज खानुभन्दा चुरोट खानु जाति रे।
अबि no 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 no.
मैले हिजो भर्खर एकजना टिकटकमा देखेको थिएँ कि टिकटकमा एउटा डक्टरको रिभ्यू सुनिरहेको थिएँ क्या, बरु फ्रेन्च फ्राइज खानुभन्दा चुरोट खानु हुन त राम्रो दुवै होइन, तर त्योभन्दा बेसी हानिकारक फ्रेन्च फ्राइज रे क्या।
हिजोबाट
तिमी जुधाउन। आज बियर खानुहुन्थ्यो तर आज अलिकति शरीर ठिक होइन, के तातो तातो तातोले पेट भर्न भइरह आनन्द भइरह। यो चिल्ली सिल्ली चिकन चिल्ली उस चिल्लीहरूमा चाहिँ मलाई हेरेको छु टमाटर यो प्याज कस्तो मजा लाग्छ हौ।
अनि यो के अरे क्याप्सिकम।
प्याज टमाटर क्याप्सी अरू भन्दा प्याज मिठो लाग्थ्यो दामी।
है
कोप्न छ्या
म त्यसो हो।
कोपी कोपी कोप। मान्छे अब यसलाई जङ्क फुड भन्छ, के जङ्क फुड हो? यसमा सलाद छ, प्याज छ, टमाटर छ, राम्रो छ, चिकन प्रोटिन छ। अब कसरी जङ्क फुड भनेर अब यसलाई डिफाइन गर्ने? घरबाट बाहिर पाकेपछि सबै जङ्क फुड ठिकै छ, मिलाएर खाने।
त मगाइहाल्यो
ल चाहिँ ऊ चाहिँ चटपट खान जाने रे, चाउचाउ साँधेको वाइ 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 साँधेको मिठो लाग्छ।
चटपट साँधेको चाउचाउ।
आजकल म वाइ वाइ खाने भनेको यही साँधेको मात्रै।
वाइ वाइ मिठो हुन्छ।
आजकल वाइ वाइ पकाएर खाँदैन, यत्तिकै खाँदैन।
वाइले पकाएको भने यस्तो खायो
सुकुटीसँग मिठो हुन्छ हौ। त्यो अस्ति नै हामीले धेरै अगाडि हो सारङकोट जाने बेला त्यो लामा गाउँमा बसेर खाएको थिएँ, त्यो दिनको सुकुटी चाउचाउ है यस्तो मिठो।
त्यो म कहिले बिर्सिनँ,
फेरि सेकेन्डचोटि जाँदाखेरि चाहिँ अलिकति त्यति साह्रो टेस्ट अलिक डिफ्रेन्ट भेटेको थिएँ है। फेरि एक दिन त्यो ठाउँतिर सुकुटी खान जानुपर्छ।
जाउँ है।
लामा गाउँ चाहिँ सुकुटी पोर्क सेकुवा यिनी हेरे यस्तो चाउचाउको लागि फेमस छ क्या त्यो ठाउँ चाहिँ, पोखरा लामा गाउँ।
आलु नहाल्दो रहेछ।
म चाहिँ एक प्लेट थुक्पा मगाउनु पऱ्यो हौ। ऊ त्यहाँ आज बिचरा भाइ, अर्को भाइ चाहिँ बाहिर गएछ नै, त्यही भएर आज धपेडा बस्छ एक्लै एक्लै। भाइ हामीलाई एक प्लेट थुक्पा गरौँ है। अँ अँ बफ बफ।
यो चाहिँ आजको हाम्रो अब अन्तिम मेन कोर्स चाहिँ होला साथीहरू। यो थुक्पा मिक्स थुक्पा मगाउला भनेको आज मोमो पहिलाको भन्दा अलिकति उस्तो लागेन है, त्यही भएर म नर्मल थुक्पा ऐ मोमो थुक्पै रहेछ त, ए मिक्स थुक्पै रहेछ त।
अनि मोमो र थुक्पा त हो।
म त फेरि थुक्पा मात्रै भने ठिकै छ, तर ठिकै हो। आजको थुक्पा चाहिँ आजको मोमो चाहिँ अस्तिको भन्दा अलिकति उस छ हौ। मैले भाइलाई बरु मसला ससला नहाल भनेको थिएँ, अब बिस्तारै बिस्तारै हटाउँछु भन्दै थिएँ। Plain momo, Tibetan momo best हो क्या होइन, जसले जे भने नि मसला ससला हाल्दैन होइन, कस्तो रसिलो मासु फ्रेस भयो भने झन् त्यो बडो कायदा हुँदो रहेछ। अस्ति हामी यहाँको रेस्टुरेन्ट खाँदाखेरि त्यो दिनमा कलर पनि पिङ्क पिङ्क कलर आइरहेको थियो। अनि यता चैलेको मोमो पनि मिठो थियो हौ। यो चाहिँ मेरो पहिला पहिला युजुअल मैले खाने मोमो स्टाइल चाहिँ यो हो क्या। पसलमा गएर मोमो र थुक्पा मलाई मिसाएर खान्थ्यो। हड्डीको सुप कस्तो खाइरह। लौ जा, तातो मौसममा तातो तातो दामी। आजको मोमो चाहिँ अघिल्लो जस्तो अलिकति स्वादिलो भएन त्यहाँ। यस्तो गर्मीमा थुक्पा खाने त अहिले त म मात्रै होला हौ है।
तपाईँको साइड प्रोफाइल पनि राम्रो रहेछ हौ। साइड प्रोफाइल पनि राम्रो छ तपाईँको।
आधा एक लिटर सुप पियो होला, अघिको आधा लिटर
के त आधा
धन धन 1 लिटर बनाऊँ।
1 लिटर गयो।
यहाँ नि भोलि सुप छ यहाँ। अब यति खाएपछि अब दिनभरि अब आज म खानै खाँदैन नि, यति खाए पुग्यो। अब एक कप कफी खान्छु,
पनि खानु पर्छ है आज।
त्यसको पछि त्यो हटाउ त, त्यसको पछि हाम्रो आजको खाना खाने कार्यक्रम सकिन्छ नि त। ए हड्डीको सुप यति मिठो हुन्छ, त्यही भएर म कहिले जहाँ गए पनि हड्डीको सुप खोजेर आउँछु। आज मोमो अलिकति चोपिलो भयो भए अझै टन्न खान्थेँ, आज त अलिकति त्यसो हो। कहिले कहिले त्यही ठाउँमा दामी मिठो पाउँछ, कहिले कहिले मिठो पाउँदैन, तर कहिले कहिले स्वाद फरक आउँछ। तर जहाँ बफ मोमो पाउँछ त्यहाँ चिकन मोमो कहिले खान्न म। ल चिया साथी, आज 1 लिटर हड्डीको सुप पिएँ यार।
प्लास्टिक हाल्नु।